शिक्षक सेवा आयोग मावी तहको परीक्षा नजिक्दैछ, तपाई तयारी गर्दै हुनुहुन्छ, तर के तपाईलाई थाहा छ 80% उम्मेदवार सही रणनीति नअपनाउँदा असफल हुन्छन्। तपाई धेरै पढ्नुहुन्छ तर के परीक्षामा सही उत्तर दिन सक्नुहुन्छ? नतिजा आउँदा एकदमै नजिक पुगेको थियो भन्नुपर्ने स्थिति नआओस्। आज म तपाईलाई शिक्षक सेवा आयोग मावी तहको तयारीका लागि अत्यन्तै महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेयर गर्दैछु, जुन परीक्षा पास गर्नुपर्ने उम्मेदवारहरूका लागि सुनौलो अवसर हुनेछन्। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने म तपाईलाई यस्ता प्रश्नहरू मात्र होइन, कसरी छोटो र सही तरिकाले हल गर्ने स्मार्ट टिप्स पनि दिनेछु। सुरु गरौँ। प्रश्न नम्बर 1, शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको हो? अप्सन ए दफा 17, बी दफा 18, सी दफा 19, डी दफा 20। उत्तर चाहिँ अप्सन सी दफा 19। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 संशोधन सहितमा गाउँ शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ? अप्सन ए प्रधान अध्यापक, बी गाउँ विकास समितिको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति, सी जिल्ला शिक्षा अधिकारी, डी स्थानीय समाजसेवी। उत्तर चाहिँ अप्सन बी गाउँ विकास समितिको अध्यक्ष वा अध्यक्षको काम गर्ने तोकिएको व्यक्ति। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगमा लिने प्रयोगात्मक परीक्षाका लागि अन्तर्वार्ताको पूर्णाङ्क कति हो? अप्सन ए 15 अङ्क, बी 20 अङ्क, सी 25 अङ्क, डी 30 अङ्क। उत्तर चाहिँ अप्सन सी 25 अङ्क। प्रश्न नम्बर 4, मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था गर्ने सम्बन्धमा शिक्षा ऐन 2028 संशोधन सहितमा भएको प्रावधान तलका मध्ये कुन चाहिँ हो? अप्सन ए माध्यमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने, बी प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने, सी उच्च माध्यमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने, डी विश्वविद्यालय तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने। उत्तर चाहिँ अप्सन बी प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने। प्रश्न नम्बर 5, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्न प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कस कसलाई जनाउँदछन्? अप्सन ए बाबु आमा बाजे बजै, बी शिक्षक र कर्मचारी, सी स्थानीय समाजसेवी, डी विद्यालयका पूर्व विद्यार्थी। उत्तर चाहिँ अप्सन ए बाबु आमा बाजे बजै। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोग अध्यक्ष र सदस्यको सिफारिस गर्ने गठित सदस्यको अध्यक्षमा को रहने व्यवस्था छ? अप्सन ए शिक्षा मन्त्री, बी लोक सेवा आयोगको अध्यक्ष, सी प्रधानमन्त्री, डी शिक्षा सचिव। उत्तर चाहिँ अप्सन बी लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 7, नेपालको अन्तरिम संविधान 2063 मा कुन मौलिक हक अन्तर्गत प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ? अप्सन ए समानताको हक, बी शिक्षा तथा सांस्कृतिक सम्बन्धी हक, सी भाषिक हक, डी सांस्कृतिक हक। उत्तर चाहिँ अप्सन बी शिक्षा तथा सांस्कृतिक सम्बन्धी हक। प्रश्न नम्बर 8, अभिभावक शिक्षक सङ्घमा बढीमा कति सदस्य रहने व्यवस्था शिक्षा नियमावली 2059 संशोधन सहितले गरेको छ? अप्सन ए 9 सदस्य, बी 11 सदस्य, सी 13 सदस्य, डी 15 सदस्य। उत्तर चाहिँ अप्सन बी 11 सदस्य। प्रश्न नम्बर 9, शिक्षा नियमावली 2059 संशोधन सहितले एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्ने व्यवस्था गरेको छ? अप्सन ए 180 दिन, बी 200 दिन, सी 220 दिन, डी 240 दिन। उत्तर चाहिँ अप्सन सी 220 दिन। प्रश्न नम्बर 10, शिक्षक सेवा आयोग नियमावली 2057 कहिले लागू भएको हो?
अप्सन ए 2057 साल 5 महिना 24 गते, बी 2057 साल 6 महिना 24 गते, सी 2057 साल 7 महिना 24 गते, डी 2057 साल 8 महिना 24 गते। उत्तर चाहिँ अप्सन सी 2057 साल 7 महिना 24 गते। प्रश्न नम्बर 11, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृत गर्दछन्? अप्सन ए जिल्ला शिक्षा अधिकारी, बी विद्यालय व्यवस्थापन समितिले, सी प्रधान अध्यापक, डी शिक्षा मन्त्रालय। उत्तर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर 12, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक दरबन्दी मध्ये 45% पद समावेशी समूहका लागि छुट्याएकोमा सोको कति प्रतिशत महिलाका लागि छुट्याएको हुन्छ? अप्सन ए 30%, बी 33%, सी 35%, डी 40%। उत्तर चाहिँ अप्सन बी 33%। प्रश्न नम्बर 13, सार्वजनिक शैक्षिक गुठीका रूपमा सञ्चालित विद्यालय उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ? अप्सन ए शिक्षा मन्त्रालय, बी जिल्ला शिक्षा कार्यालय, सी स्थानीय तह, डी विद्यालय व्यवस्थापन समिति। उत्तर चाहिँ अप्सन ए शिक्षा मन्त्रालय। प्रश्न नम्बर 14, तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ? अप्सन ए सहरी क्षेत्र, बी ग्रामीण क्षेत्र, सी भौगोलिक रूपमा विकट हिमाली क्षेत्र, डी तराई क्षेत्र। उत्तर चाहिँ अप्सन सी भौगोलिक रूपमा विकट हिमाली क्षेत्र। प्रश्न नम्बर 15, मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था गर्ने सम्बन्धमा शिक्षा ऐन 2028 संशोधन सहितमा भएको प्रावधान तलका मध्ये कुन चाहिँ हो? अप्सन ए प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने, बी माध्यमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने, सी उच्च शिक्षा मातृभाषामा दिन सकिने, डी स्नातक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने। उत्तर चाहिँ अप्सन ए प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने। प्रश्न नम्बर 16, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 ले प्राथमिक तहको कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 95%, बी 100%, सी 104%, डी 110%। उत्तर चाहिँ अप्सन सी 104%। प्रश्न नम्बर 17, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? अप्सन ए विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु, बी शिक्षण विधिको मूल्याङ्कन गर्नु, सी पाठ्यक्रमको समीक्षा गर्नु, डी विद्यालयको प्रशासनिक मूल्याङ्कन गर्नु। उत्तर चाहिँ अप्सन ए विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु। प्रश्न नम्बर 18, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 को गणित विषयलाई कुल पाठ्यभारको कति भार छुट्याएको छ? अप्सन ए 4, बी 5, सी 6, डी 7। उत्तर चाहिँ अप्सन सी 6। प्रश्न नम्बर 19, विद्यालयमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन ए प्रधानाध्यापक, बी शिक्षक, सी विद्यालय व्यवस्थापन समिति, डी जिल्ला शिक्षा कार्यालय। उत्तर चाहिँ अप्सन बी शिक्षक। प्रश्न नम्बर 20, तल दिएका मध्ये आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 1999 देखि 2004 को उद्देश्य कुन रहेको छ? अप्सन ए शिक्षामा पहुँच बढाउने, बी शिक्षाको गुणस्तर सुधार गर्ने, सी शिक्षाको व्यवस्थापन सुधार गर्ने, डी शिक्षाको वित्तीय स्रोत बढाउने। उत्तर चाहिँ अप्सन ए शिक्षामा पहुँच बढाउने।
प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 मा निर्धारित विद्यालय तहको शिक्षाको संरचना तलका मध्ये कुन चाहिँ हो? अप्सन ए 3+3+4, बी 3+4+3, सी 4+3+3, डी 5+3+2। उत्तर चाहिँ अप्सन बी 3+4+3। प्रश्न नम्बर 22, स्थानीय पाठ्यक्रम निर्माणका चरणहरूको उपयुक्त क्रम तलका मध्ये कुन हो? अप्सन ए आवश्यकता पहिचान उद्देश्य निर्धारण विषयवस्तु छनौट सिकाइ उपलब्धि निर्धारण शिक्षण प्रक्रिया विद्यार्थी मूल्याङ्कन। बी उद्देश्य निर्धारण आवश्यकता पहिचान विषयवस्तु छनौट सिकाइ उपलब्धि निर्धारण शिक्षण प्रक्रिया विद्यार्थी मूल्याङ्कन। सी विषयवस्तु छनौट आवश्यकता पहिचान उद्देश्य निर्धारण सिकाइ उपलब्धि निर्धारण शिक्षण प्रक्रिया विद्यार्थी मूल्याङ्कन। डी सिकाइ उपलब्धि निर्धारण आवश्यकता पहिचान उद्देश्य निर्धारण विषयवस्तु छनौट शिक्षण प्रक्रिया विद्यार्थी मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ए आवश्यकता पहिचान उद्देश्य निर्धारण विषयवस्तु छनौट सिकाइ उपलब्धि निर्धारण शिक्षण प्रक्रिया विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 23, तल दिएका मध्ये कुन चाहिँ नेपालको प्राथमिक शिक्षाको उद्देश्य हो? अप्सन ए आधारभूत भाषिक तथा गणितीय सिप विकास गर्नु, बी वैज्ञानिक दृष्टिकोण विकास गर्नु, सी प्राविधिक शिक्षा प्रदान गर्नु, डी उच्च शिक्षा प्राप्तिका लागि आधार तयार पार्नु। उत्तर चाहिँ अप्सन ए आधारभूत भाषिक तथा गणितीय सिप विकास गर्नु। प्रश्न नम्बर 24, मानव विकासका चरणहरूमध्ये पूर्व बाल्यावस्था भन्नाले तलका मध्ये कुन अवस्थालाई बुझाउँछन्? अप्सन ए जन्मदेखि 2 वर्षसम्म, बी 2 वर्षदेखि 6 वर्षसम्म, सी 6 वर्षदेखि 12 वर्षसम्म, डी 12 वर्षदेखि 18 वर्षसम्म। उत्तर चाहिँ अप्सन बी 2 वर्षदेखि 6 वर्षसम्म। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको? अप्सन ए दफा 17, बी दफा 18, सी दफा 19, डी दफा 20। उत्तर चाहिँ अप्सन सी दफा 19। प्रश्न नम्बर 26, शिक्षा ऐन 2028 संशोधन सहितमा गाउँ शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ? अप्सन ए प्रधान अध्यापक, बी गाउँ विकास समितिको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति, बी जिल्ला शिक्षा अधिकारी, सी स्थानीय समाजसेवी। उत्तर चाहिँ अप्सन बी गाउँ विकास समितिको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति। प्रश्न नम्बर 27, राज्यले नागरिकहरूका बीच धर्म, वर्ण, जाति, लिङ्ग, उत्पत्ति, भाषा र वैचारिक आस्था वा तीमध्ये कुनै कुराको आधारमा भेदभाव गरिने छैन भन्ने नेपालको अन्तरिम संविधान 2063 को कुन मौलिक हकमा भनिएको छ? अप्सन ए समानताको हक, बी स्वतन्त्रताको हक, सी सांस्कृतिक हक, डी शिक्षा तथा सांस्कृतिक सम्बन्धी हक। उत्तर चाहिँ समानताको हक। प्रश्न नम्बर 28, कुनै प्राथमिक तहको शिक्षक 25 वर्ष सेवा पूरा गरी अवकाश हुँदा निजको आखिरी महिनाको तलब भत्ता रु 18,000 रहेछ भने सोको मासिक निर्वृत्ति भरणको रकम कति हुन आउँछ? अप्सन ए रु 6,000, बी रु 7,500, सी रु 9,000, डी रु 12,000। उत्तर चाहिँ अप्सन सी रु 9,000। प्रश्न नम्बर 29, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृत गर्दछन्? अप्सन ए जिल्ला शिक्षा अधिकारी, बी विद्यालय व्यवस्थापन समिति, सी प्रधान अध्यापक, डी शिक्षा मन्त्रालय। उत्तर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर 30, नेपालको संविधान अनुसार शिक्षालाई कस्तो अधिकारको रूपमा व्यवस्था गरिएको छ? अप्सन ए मौलिक हक, बी निर्देशनात्मक सिद्धान्त, सी कानुनी अधिकार, डी नीतिगत अधिकार।
उत्तर चाहिँ अप्सन ए मौलिक हक। प्रश्न नम्बर 31, नेपालमा हाल माध्यमिक तहको शिक्षा कुन कक्षासम्म मानिन्छ? अप्सन ए कक्षा 8 सम्म, बी कक्षा 10 सम्म, सी कक्षा 12 सम्म, डी कक्षा 14 सम्म। उत्तर चाहिँ अप्सन सी कक्षा 12 सम्म। प्रश्न नम्बर 32, शिक्षण सिकाइ प्रक्रियामा कन्स्ट्रक्टिभिजम सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Jean Piaget, B Bruce F Skinner, C John Haidu, D Lev Vygotsky. उत्तर चाहिँ अप्सन ए जिन प्याजे। प्रश्न नम्बर 33, ब्लुम्से ट्याक्सोनोमी अनुसार उच्चतम स्तरको सिकाइ कुन हो? अप्सन ए सम्झना, बी बुझाइ, सी विश्लेषण, डी सिर्जना। उत्तर चाहिँ अप्सन सी सिर्जना, क्रिएट। प्रश्न नम्बर 34, नेपालको हालको विद्यालय शिक्षाको संरचना कस्तो छ? अप्सन ए 5+3+2+2, बी 8+4, सी 6+3+3, डी 5+4+3। उत्तर चाहिँ अप्सन ए 5+3+2+2। प्रश्न नम्बर 35, स्क्याफोल्डिङ अवधारणाको सम्बन्ध कसको शिक्षण सिद्धान्तसँग छ? Option A Bruce F Skinner, B Lev Vygotsky, C Albert Bandura, D John Dewey. उत्तर चाहिँ अप्सन बी लेभ विगोत्स्की। प्रश्न नम्बर 36, विद्यार्थीहरूको सिकाइको मूल्याङ्कनका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? अप्सन ए केवल लिखित परीक्षा, बी केवल मौखिक परीक्षा, सी निरन्तर मूल्याङ्कन, डी वार्षिक परीक्षा। उत्तर चाहिँ अप्सन सी निरन्तर मूल्याङ्कन। प्रश्न नम्बर 37, शिक्षकले कक्षा कोठामा अघि प्रभावकारी सिकाइ वातावरण सृजना गर्न के गर्नुपर्छ? अप्सन ए कडा अनुशासन कायम गर्नु, बी शिक्षा केन्द्रित पद्धति अपनाउनु, सी विद्यार्थीलाई स्वतन्त्र रूपमा सिक्न दिनु, डी पाठ्यक्रम बाहिरको ज्ञान मात्र दिनु। उत्तर चाहिँ अप्सन सी विद्यार्थीलाई स्वतन्त्र रूपमा सिक्न दिनु। प्रश्न नम्बर 38, मोन्टेसरी मेथड शिक्षण पद्धति कसले विकास गरेका हुन्? Option A Maria Montessori, B Jean Piaget, C John Dewey, D Lev Vygotsky. उत्तर चाहिँ अप्सन ए मारिया मोन्टेसरी। प्रश्न नम्बर 39, नेपालको शिक्षा नीति अनुसार विद्यालय तहका शिक्षक नियुक्ति कसले गर्ने गर्दछन्? अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षक सेवा आयोग, सी विद्यालय व्यवस्थापन समिति, डी प्रदेश सरकार। उत्तर चाहिँ अप्सन बी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 40, शिक्षणको प्रभावकारी प्रविधि मध्ये फ्लिप्ड क्लासरुम भन्नाले के हो? अप्सन ए शिक्षकले मात्र पढाउने शैली, बी विद्यार्थीले घरमा अध्ययन गर्ने र कक्षामा छलफल गर्ने पद्धति, सी केवल प्रयोगात्मक शिक्षण, डी केवल प्रविधि आधारित शिक्षण। उत्तर चाहिँ अप्सन बी विद्यार्थीले घरमा अध्ययन गर्ने र कक्षामा छलफल गर्ने पद्धति। प्रश्न नम्बर 41, पाठ योजना लेसन प्लान बनाउन आवश्यक प्रमुख तत्त्व कुन हो? अप्सन ए केवल पाठ्यपुस्तक, बी उद्देश्य विधि सामग्री मूल्याङ्कन, सी शिक्षकको इच्छा, डी विद्यार्थीको गृहकार्य। उत्तर चाहिँ अप्सन बी उद्देश्य विधि सामग्री मूल्याङ्कन। प्रश्न नम्बर 42, नेपालको वर्तमान शिक्षा नीति कुन वर्षमा लागू गरिएको हो? अप्सन ए 2072, बी 2075, सी 2076, डी 2078। उत्तर चाहिँ अप्सन सी 2076।
प्रश्न नम्बर 43, विद्यार्थीहरूमा नैतिकता विकास गर्न प्रभावकारी उपाय कुन हो? अप्सन ए कठोर अनुशासन, बी नैतिक शिक्षा प्रदान गर्नु, सी परीक्षा प्रणाली सुधार गर्नु, डी शिक्षकलाई थप तलब दिनु। उत्तर चाहिँ अप्सन बी नैतिक शिक्षा प्रदान गर्नु। प्रश्न नम्बर 44, नेपालमा हालको विद्यालय शिक्षाको आधारभूत तह कुन हो? अप्सन ए कक्षा 1 देखि 5, बी कक्षा 1 देखि 8, सी कक्षा 6 देखि 10, डी कक्षा 1 देखि 12। उत्तर चाहिँ अप्सन बी कक्षा 1 देखि 8। प्रश्न नम्बर 45, साइकोलोजिकल डेभलपमेन्ट थ्योरी कसले प्रतिपादन गरेका हुन्? Option A Sigmund Freud, B Erik Erikson, C Jean Piaget, D Vygotsky. उत्तर चाहिँ अप्सन बी एरिक एरिक्सन। प्रश्न नम्बर 46, शिक्षण सिकाइ प्रक्रियामा प्रयोग गरिने एक्सपेरिमेन्टल लर्निङको अवधारणा कसले प्रतिपादन गरेका हुन्? Option A John Dewey, B David Kolb, C Jean Piaget, D Bruce F Skinner. उत्तर चाहिँ अप्सन बी डेभिड कोल्ब। प्रश्न नम्बर 47, शिक्षकले कक्षामा प्रयोग गर्ने उत्तम मूल्याङ्कन विधि कुन हो? अप्सन ए केवल वार्षिक परीक्षा, बी केवल मौखिक परीक्षा, सी निरन्तर मूल्याङ्कन, डी केवल गृहकार्य। उत्तर चाहिँ अप्सन सी निरन्तर मूल्याङ्कन। प्रश्न नम्बर 48, शिक्षणको मुख्य उद्देश्य के हो? अप्सन ए परीक्षामा राम्रो अङ्क ल्याउनु, बी रोजगार प्राप्त गर्नु, सी ज्ञान, सिप र दृष्टिकोणको विकास गर्नु, डी शिक्षकलाई सन्तुष्टि दिलाउनु। उत्तर चाहिँ अप्सन सी ज्ञान, सिप र दृष्टिकोणको विकास गर्नु। प्रश्न नम्बर 49, मल्टी इन्टेलिजेन्सी थ्योरी कसले प्रतिपादन गरेका हुन्?
Option A Howard Gardner,
B Jean Piaget, C Bruce F Skinner, D John Dewey.
उत्तर चाहिँ अप्सन ए हावर्ड गार्डनर।
प्रश्न नम्बर 50, नेपालको शिक्षा ऐन अनुसार विद्यालय तहका शिक्षकहरूको नियुक्ति कसले गर्ने गर्छ? अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षक सेवा आयोग, सी विद्यालय व्यवस्थापन समिति, डी प्रदेश सरकार। उत्तर चाहिँ अप्सन बी शिक्षक सेवा आयोग।